लामो समयसम्म मोहन विक्रम सिंहले विधानसभालाई आफ्नो एजेन्डा बनाए र मैले धेरैचोटि भनेको छु, विधानसभा भनेको भारतीय शासकहरूले नेपालबाट राजा हटाउने अनि त्यसपछि राजा नभएको नेपाललाई भारतको नियन्त्रणमा सिक्किम जसरी लैजाने उनीहरूको रणनीति हो।
विधानसभा मार्फत।
विधानसभा मार्फत यही थियो र अन्ततगत भयो पनि यही होइन। राजा महेन्द्रले 10 सालमा हुन दिनु भएन र हामी अहिलेसम्म चाहिँ त्यो विधानसभा मार्फत हामी देशबाट राजा हटाएर नेपाललाई सिक्किम बनाउन सकेका छैनन्। अब उनीहरूले विभिन्न किसिमको चालबाजी गर्दै त्यही निषेधको पोलिटिक्सलाई लिएर 63 छ भने 65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरे। अब उनीहरूको उद्देश्य भनेको नेपाललाई विदेशको नियन्त्रणमा लैजाने उपक्रम सुरु भइरहेको छ।
भनेपछि मोहन विक्रम भारतीय भरिया हुन्, तपाईँको भनाइको तात्पर्य?
अब उनले अनि यसो उनीहरूले भारतीय रणनीतिको लामो समयसम्म 2042 सालसम्म उनले भारतीय रणनीतिको सेवा गरे। जस्तो पहिले उनले त सिधै संविधान सभाकै वकालत गर्थे। 31 सालमा उनको चौथो महाधिवेशनपछि उनले देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार बन्न सुरु गरे र त्यो सरकारको पहिलो एजेन्डा, पहिलो काम भनेकै विधानसभाको चुनाव गर्नु थियो। भनेपछि 42 सालसम्म उनको यो रहेकोले उनले जानेर नजानेर जेसुकै होस्, अहिले मैले उनी भारतकै दलाल भए भनेर त यो ननीको कुरा त नबोल्नुला होइन, तर किन उनको रणनीतिले चाहिँ कसलाई सेवा गर्यो भने नेपाली जनताको सेवा गरेन, भारतीय शासकहरूलाई सेवा गर्यो उनको रणनीतिले, मोहन रणनीति।
मोहन विक्रमको
उनका अरू पनि कतिपय यस्ता नीतिहरू छन् जसले भारतीयहरूलाई नै सहयोग गरिरहेका छन्।
भन्नाले
अहिले जस्तो उनले भाषा सम्बन्धी उनले लिएका कुराहरू होइन, नेपालमा चाहिँ हिन्दी भाषाले किन मान्यता नपाउने भन्ने जस्ता कुराहरू होइन, यो कुराहरू भए। भारतमा रहने सबै नेपालीहरू एउटै हुन् भन्ने कुराहरू, भारतमा त नेपाली नागरिकता भएका प्रवासी नेपालीहरू र भारतीय नागरिकता भन्ने भारतीय नेपालीहरू छन्। यी दुईटा डिस्टिङ्क्ट भिन्न नेसनालिटीका नेपालीहरू हुन् होइन। भलै भारतीय नेपालीहरू नेपाली ओरिजिनका हुन् होइन, हाम्रो जातीय आधार मिल्छ, तर हाम्रो नेसनालिटी मिल्दैन। उनीहरू चाहिँ भारतको नेसनालिटी लिइसके, नागरिकता लिइसके, उनीहरू भारतीय जनता हुन् र भारतीय नेसनल हुन्, तर उनीहरूसँग हाम्रो जातीय सम्बन्ध यो छ, बेग्लै कुरा हो। मोहन विक्रमजीले जसो भने यो उहाँले लामो समय 2042 सालसम्म विधानसभालाई मेरोमा एजेन्डा भन्नुले यसले नेपाली जनतालाई सेवा गरेन, यसले भारतीय शासकको रणनीतिलाई सेवा गर्यो।
उनी
जसरी पछि पनि अब संविधान सभा आइसकेपछि जसरी त्यसको माध्यमबाट राजा हटाइयो, राजा हटेपछि जसरी नेपाललाई भारतको चङ्गुलमा लान खोज्दैछ, भर्खरै पनि केही दिन अगाडि रञ्जित रेले एउटा टिभीमा बोलेको युट्युबमा आइरहेको छ, ल नेपालको के आइडेन्टिटी छ, सबै कुरा इन्डियाको जस्तै छ, यो नेपालको के आइडेन्टिटी छ र यो स्वतन्त्र मुलुक हो। ल नेपालीहरूले आफूलाई नेपाल र भारत भाइ भाइ होइन अरे, उनीहरू भन्छन् मित्र मित्र अरे, हामी सब बराबर भन्छन्। अनि भारत जस्तो मुलुक र नेपाल यी मित्र मित्र हुन सक्छन् भन्छ। त्यहाँको त्यो इन्टरभ्यू लिनेले भन्छ हो यो त अमेरिका र क्यानाडा जस्तो न हो, क्यानाडा र अमेरिकाले एउटा प्रान्त जस्तो ठान्छ, त्यहाँको राष्ट्रपतिलाई चाहिँ गभर्नर पनि मान्दैन भन्ने जस्ता नेपाल विरोधी कुराहरू गर्छ। यस्ता त छन् ती रञ्जित रे नेपालका राजदूत बनेर पनि यहाँ 3-4 वर्ष बसे। त यस्तो मनस्थिति छ इन्डियनहरूको, जो राजा देवता धर्म कर्म मानेर पनि पोलिटिक्स गरिरहेका छन्, राप्रपा जस्तो पार्टी चलाइरहेका छन्, उनीहरूले आफूलाई कन्जर्भेसन संरक्षणवादी पनि भन्छन्।
उनीहरू
उनीहरूले पनि देशलाई माया गर्ने काम आउँछ भने तिमीले देशलाई माया गर्न पाउँदैनौ भन्न मिल्छ? राजाले पनि देशलाई माया गर्छु, अब यसरी भड्कारामा पुगेको देशलाई म पनि तपाईँहरूसँग आएर होस्टेलमा हैँसे गरेर म जोगाउन आउँछु भनेर अब राजाले राजपरिवारका मान्छेले भन्छन् अथवा राप्रपाहरूले भन्छन् भने तिमीलाई यो अधिकार छैन भनेर भन्न मिल्छ? मिल्दैन नि। उहाँ 46 सालको आन्दोलनमा संलग्न भयो। कसरी त्यसबेला नेपालमा भारतले चाहिँ नाकाबन्दी गरिरहेको थियो र गणेशमानको चाक्सीबारीमा आएर भारतका ठुल्ठुला नेताहरूले होइन त्यहाँ आएर चन्द्रशेखर लगायतका अरू नेताहरूले आएर राज संस्था को विरोधमा नेपालको सत्ता परिवर्तन गर्ने उनीहरूले भाषण गरिरहेका थिए। एक दोस्रो लोकेशनजी त्यसपछि के के गर्यो भन्नुहोस् त, शान्ति क्षेत्रको प्रस्ताव जो 31 सालमा वीरेन्द्रले ल्याएका थिए, अब यसलाई पूर्ण समर्थन नगरे पनि शान्तिको नाउँमा दमन गर्ने कुराको विरोध गरे पनि त त्यसले जुन बाह्य शक्तिहरूलाई नेपाल विरोधमा, बाह्य शक्तिहरूलाई आफ्नो भूमि चाहिँ नेपालको विरोधमा प्रयोग गर्न दिन्न भनेर कमिटमेन्ट गराउने त्यो प्रस्तावलाई हामीले किन खारिज गऱ्यौँ? अनि भारतको सहयोग बापत हामीले त्यसलाई नेताहरूले खारिज गरेको हो कि लोकेशनजी तपाईँ भन्नुहोस्। त्यसपछि त्यसको लगत्तै टनकपुरमा आन्दोलनको क्रममा बाँध बनाए, नेपालसँग सल्लाह नगरिकन। पछि त्यसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले गएर त्यो एउटा समझदारी भनेर आए। पछि अदालतमा हामीले भन्यौँ होइन यो प्राकृतिक स्रोतको विभाजन भागभन्डाको कुरा हो, दुई तिहाई बहुमतले पारित हुनुपर्छ भन्दा होइन भने कोर्टमा मुद्दा पऱ्यो, उसले यो दुई तिहाई बहुमतले पारित नगरिकन नहुने सन्धि नै हो भनेपछि पछि भारतले एकीकृत महाकाली सन्धि ल्यायो, जसमा शारदा नहर, टनकपुर ब्यारेज र पूर्णागिरीको ब्यारेज तिनटैलाई मिलाएर एकीकृत बनायो र त्यो सन्धि पास गर्दा पानी र बिजुलीको बाँडफाँडमा कुरो मिलेन, उनीहरूले बढी लिने, नेपालले कम लिने। दोस्रो कुरा, विगतका शारदा नहर बनाउँदा नेपालको भूमि प्रयोग भएको, टनकपुर बाँध बनाउँदा नेपालको भूमि प्रयोग गरेको, त्यसको मुआवजा दिन पनि तयार भएन दोस्रो कुरा। तेस्रो कुरा, उनीहरूले महाकाली नदीको मुहान नतोकिकन महाकाली नदी अधिकांश ठाउँमा नेपाल भारतको बिचमा सीमा बनेको छ भन्ने नाउँमा जो पास गरियो, त्यही कुरामा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले जुन आठौँ संशोधनको म्याप निकाल्यो, त्यसमा कालापानीको 4000 वर्ग किलोमिटर लग्यो। ल भन्नुहोस् त लोककृष्णजी, यो कसले गर्यो यो, होइन? अब त्यस्तै खुकुलो नागरिकता नीति लिएर दसौँ हजार के लाखौँ विदेशीहरूलाई यहाँको नागरिकता दियो, यो के नेपालको हितमा छ? कसले गर्यो यो? एमसिसी कसले पास गर्यो? यिनै दलहरूले गरेका हुन्, राजाले त होइन, यिनै दलहरूले पास गरेर, जस्तो काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, यिनीहरूले। पुष्पलालले उठ्यो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै हाम्रो बाटो हो भन्नुभयो, होइन? त्यो कुरा देखेर मैले उहाँ एक कुरा भन्न चाहिँ भन्ने, काम चाहिँ नगर्ने भनेर मैले उहाँलाई गद्दार पनि भने त्यस बेला, होइन? त्यो नभनेको हुन्थ्यो, मैले गल्ती चाहिँ गल्ती हो, तर त्यो नभन्नु पर्थ्यो, मैले त्यो गलत कुरा भयो। म धेरै अगाडि नै त्यो आत्मालोचना गरेको, अहिले पनि मैले त्यसमा आत्मालोचना नै छ, होइन? र म भन्छु तपाईँलाई ठोकेर भन्छु, 52 सालदेखि माओवादीले जुन तत्कालीन संवैधानिक राज संस्था र पार्लियामेन्ट्री व्यवस्थाको विरुद्धमा जुन सशस्त्र आन्दोलन गरे, त्यो आन्दोलन चाहिँ मेरो विचारमा जनयुद्ध होइन, होइन? जनताको हितको निम्ति नभएर त्यो युद्धद्वारा विदेशीहरूले माओवादीलाई गोठी बनाए। अब
विदेशी भन्नाले ठ्याक्कै कसको इन्ट्रेस्टकोमा?
मूलत भारत हो, होइन?
यो 10 वर्ष जनयुद्ध नेपालको परिवर्तनको लागि थिएन कि यो विदेशीको यहाँ चाहिँ कम्फोर्टेबल बन्नको लागि थियो?
अब यो मनोगत रूपले जनगणतन्त्र ल्याउँछु भने पनि व्यवहारिक ढङ्गले उनीहरूले बाह्य शक्तिहरू त्यही शक्तिलाई नै सहयोग गरे। यो कुरो मैले होइन, भारतका राष्ट्रपतिदेखि लिएर त्यहाँका भनौँ जर्नलहरू, होइन, त्यहाँका पत्रकारहरूले पनि भनिरहेका छन् कि माओवादी आन्दोलनमा यो उनीहरूको सशस्त्र आन्दोलनमा भारतको 50% भन्दा बढी सहभागिता छ भनिरहेका छन् उनीहरूले।
प्रचण्ड, बाबुराम यिनीहरू चाहिँ गद्दार हुन् देशको।
अब त्यति नमिठो शब्द मैले किन भन्ने, उनीहरू मार्क्सवाद विरोधी हुन्, उनले राष्ट्रिय हित गरेनन्, उनले राष्ट्रिय घात गरे, होइन? वास्तवमा भन्यो भने उनीहरूको आन्दोलनलाई मार्क्सवादी माओवादी कोणबाट सोच्ने हो भने यो एन्टी माओ आन्दोलन हो, होइन? जुन माओले, होइन, 5 लाखभन्दा बढी कम्युनिस्ट पार्टीका कार्यकर्ता, लालसेना र अनआर्म्ड निर्दोष नागरिकहरूलाई को हत्याको जिम्मेदार भयो तत्त्वलाई
माओवादको नाम लिएर, माओको नाम लिएर यहाँ एन्टी माओइस्ट काम भयो, माओवादीले त्यो प्रयोग गर्यो।
डेफिनेटली गरौँ, डेफिनेटली यो एकदम एन्टी माओइस्ट नै हो, होइन? एउटा विदेशी उत्पीडनकारीको सहयोगमा यत्र हजारौँ हजार युवा युवतीको रगत पसिनालाई उनले बलि चढाए, होइन? यो विदेशीहरूको सहयोगमा। अब यो अहिले पनि उनीहरूले जस्तो पहिले नयाँ जनवादी क्रान्तिको भनौँ एउटा प्रोजेक्ट अगाडि सारेर विदेशीहरूलाई त्यसमा आकर्षित गरे र उनीहरूको गोटी बनेर यो सशस्त्र आन्दोलन 10 वर्षसम्म चलाए। अहिले उनीहरू फेरि अप्ठ्यारो पर्यो भनेर अहिले जनवादी समाजवादी क्रान्ति गर्ने भन्ने एउटा प्रोजेक्ट अगाडि सारिरहेका छन् र समाजवादी क्रान्तिको प्रोजेक्टको निम्ति अब कुन विदेशी मुलुकको सहयोग लिने हुन् र नेपाललाई फेरि तहसनहस पार्ने हुन्, त्यो हेर्न बाँकी छ। त्यहाँ जसले मलाई चाहिँ भनौँ न अब स्याडिस्ट भने, होइन, म चाहिँ रोगी भएर स्याडिस्ट भएको छैन, म यी नेताहरूको बुद्धि देखेर स्याड चाहिँ अवश्य भएको छु। म अत्यन्त स्याड छु, दुखी छु,
उनले भनेको केही कुरा ठिक हो।
होइन? अनि स्याडिस्ट हुनु भनेको चाहिँ एउटा रोग हो, होइन? त्यो म त्यस्तो रोगी छैन, तर के भने म दुखी छु, होइन? म यिनीहरूको यी सबैले मार्क्सवाद भन्ने तर अमार्क्सवादी काम गर्ने, आफूलाई नेपाली भन्ने तर नेपाल विरोधी काम गर्ने, यी मान्छेका गतिविधि देखेर म अत्यन्त मर्माहत र म अत्यन्त दुखी छु, होइन?
देशको हालत देखेर।
तर म उनी भने जस्तो म स्याडिस्ट होइन। मैले धेरै मेहनत गरेर नेपालमा मार्क्सवाद कसरी प्रयोग गर्ने, हाम्रो अग्रजहरूले यस्तो गरे त्यो ढङ्गले त भएन, होइन? हामीले पनि सशस्त्र आन्दोलन सुरु गऱ्यौँ तर हामीले अगाडि बढाउन सकेनौँ, किन सकेनौँ हामीले बुझ्यौँ। माओवादीले त 10 वर्षसम्म लड्यो, त्यो भारतले सहयोग नगरेको भए उनीहरूले 10 वर्ष त के, 10 महिना त के, 10 हप्ता पनि चलाउने थिएनन्। हिजो विदेशीहरूको प्रभावमा, विदेशीको दबावमा आएर जनताको विरोधको बुइ चढेर माओवादीको महत्त्वाकांक्षाको पखेटा लगाएर यहाँ राजतन्त्रलाई फाले पनि यो सिङ्गो नेपालीले फालेको होइन, नेपालीले फालेको होइन। अघि मैले भने कसैको दबाब र जोडबल र कसैको महत्त्वाकांक्षाले यस्तो काम भएको हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँले राजा पनि अटाउँछन् भन्दाखेरि चाहिँ कतिपयले तपाईँमाथि आरोप लगाउने गरेका छन्, राजावादी मान्नेहरूले मान्ने भनेपछि कसरी कम्युनिस्ट हुन सक्छ, कम्युनिस्टले त राजा मान्दैन भन्ने खालको कुरा गरेका छन्। तपाईँलाई स्याडिस्ट पनि भन्ने भ्याए एकजना वामपन्थी नेता लोककृष्ण भट्टराईजीले त तपाईँलाई स्याडिस्ट नै भन्नुभयो। मोहन विक्रमले राजा बोक्ने चाहिँ कसरी कम्युनिस्ट हुन सक्छ भनेर तपाईँलाई आरोप लगाउनु भयो, के भन्न चाहनुहुन्छ तपाईँले?
एउटा कुरा के भने उनीहरू सबै अब खैर उनीहरूले मलाई जेसुकै भनुन् त्यो उनीहरूको बुद्धिको कुरा हो होइन, कति बौद्धिक छन्, कति उनीहरूले सही विश्लेषण गरे, समयले क्रममा त्यो परीक्षण हुने कुरा हो। म त्यतापट्टि मेरो केही टिप्पणी छैन। उनीहरूको कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो उनीहरूको मुन्डलाई त्यही देखे त्यो भने, त्यो भन्ने डेमोक्रेसी ल्याउनमा म पनि लागेको छु, त्यसकारण उनले भन्न पाए भन्नु। तर एउटा के भने उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मुलुकको क्रान्ति भनेको हामी अर्धौपनिवेशिक अर्धसामन्ती मुलुकमा छौँ, अहिले नवौपनिवेश पनि आएको छ, हामी चाहिँ एउटा उत्पीडित मुलुक हौँ होइन। त हाम्रो उत्पीडित मुलुकको क्रान्ति भनेको त्यो त्यसबाट स्वतन्त्र हुने क्रान्ति भनेको राष्ट्रिय क्रान्ति हो। आन्तरिक सामन्ती दलाल पुँजीवादी शोषण उत्पीडन हुने मुक्त हुने र जनतालाई अधिकार सम्पन्न बनाउने क्रान्ति भनेको जनवादी क्रान्ति हो। त्यस कारण राष्ट्रिय जनवादी क्रान्ति हो। यहाँ मुख्य कुरा के हो भने राष्ट्रिय जनवादी क्रान्तिमा बाह्य शक्तिको हस्तक्षेपबाट मुक्त हुने र आन्तरिक शोषण उत्पीडनबाट मुक्त हुने दुईटै कुरा पर्छन्। र जबकि 46 सालपछिदेखि मैले अघि नै धेरै भनिसकेँ, एकपछि अर्को गर्दै दलकै शासनमा दलकै नेताहरू निर्वाचित भएर कार्यकारी भएकै टाइममा हाम्रो राष्ट्रियता चाहिँ किस्ता किस्ता गर्दै खण्डित खण्डित हुँदै हामी अवसानको दिशामा बढिरहेका छौँ।
भनेपछि कम्युनिस्टहरू देशभक्त भएनन्, किनभने कम्युनिस्टहरू त सरकारमै छन् नि, परिवर्तन भएदेखि नै सरकारमै छन्।
होइन त्यो हो, होइन जसले त्यो अनि उनीहरू मैले यसो भने जो जो कम्युनिस्टहरूले यी कुराहरू गरे तिनीहरूमा देशभक्ति न्यून भयो होइन, उनीहरू
भनेपछि जसले तपाईँलाई आलोचना गरिरहेछन् उनीहरूमा देशभक्ति छैन
देशभक्ति न्यून रह्यो। जस्तो भनौँ न, लामो समयसम्म मोहन विक्रम सिंहले विधानसभालाई आफ्नो एजेन्डा बनाए र मैले धेरैचोटि भनेको छु विधानसभा भनेको भारतीय शासकहरूले नेपालबाट राजा हटाउने अनि त्यसपछि राजा नभएको नेपाललाई भारतको नियन्त्रणमा सिक्किम जसरी लैजाने उनीहरूको रणनीति हो।
विधानसभा मार्फत।
विधानसभा मार्फत यही थियो र अन्ततगत भयो पनि यही होइन। राजा महेन्द्रले 10 सालमा हुन दिनु भएन र हामी अहिलेसम्म चाहिँ त्यो विधानसभा मार्फत हामी देशबाट राजा हटाएर नेपाललाई सिक्किम बनाउन सकेका छैनन्। अब उनीहरूले विभिन्न किसिमको चालबाजी गर्दै त्यही निषेधको पोलिटिक्सलाई लिएर 63 छ भने 65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरे। अब उनीहरूको उद्देश्य भनेको नेपाललाई विदेशको नियन्त्रणमा लैजाने उपक्रम सुरु भइरहेको छ।
भनेपछि मोहन विक्रम भारतीय भरिया हुन्, तपाईँको भनाइको तात्पर्य?
अब उनले अनि यसो उनीहरूले भारतीय रणनीतिको लामो समयसम्म 2042 सालसम्म उनले भारतीय रणनीतिको सेवा गरे। जस्तो पहिले उनले त सिधै संविधान सभाकै वकालत गर्थे। 31 सालमा उनको चौथो महाधिवेशनपछि उनले देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार बन्न सुरु गरे र त्यो सरकारको पहिलो एजेन्डा पहिलो काम भनेकै विधानसभाको चुनाव गर्नु थियो। भनेपछि 42 सालसम्म उनको यो रहेकोले उनले जानेर नजानेर जेसुकै होस्, अहिले मैले उनी भारतकै दलाल भए भनेर त यो ननीको कुरा त नबोल्नुला होइन, तर किन उनको रणनीतिले चाहिँ कसलाई सेवा गर्यो भने नेपाली जनताको सेवा गरेन, भारतीय शासकहरूलाई सेवा गर्यो उनको रणनीतिले, मोहन रणनीति।
मोहन विक्रमको
उनका अरू पनि कतिपय यस्ता नीतिहरू छन् जसले भारतीयहरूलाई नै सहयोग गरिरहेका छन् अहिले।
भन्नाले
जस्तो उनले भाषा सम्बन्धी उनले लिएका कुराहरू होइन, नेपालमा चाहिँ हिन्दी भाषाले किन मान्यता नपाउने भन्ने जस्ता कुराहरू होइन, यो कुराहरू भए। भारतमा रहने सबै नेपालीहरू एउटै हुन् भन्ने कुराहरू, भारतमा त नेपाली नागरिकता भएका प्रवासी नेपालीहरू र भारतीय नागरिकता भन्ने भारतीय नेपालीहरू छन्, यी दुईटा डिस्टिङ्क्ट भिन्न नेसनालिटीका नेपालीहरू हुन् होइन। भलै भारतीय नेपालीहरू नेपाली ओरिजिनका हुन् होइन, हाम्रो जातीय आधार मिल्छ तर हाम्रो नेसनालिटी मिल्दैन। उनीहरू चाहिँ भारतको नेसनालिटी लिइसके, नागरिकता लिइसके, उनीहरू भारतीय जनता हुन् र भारतीय नेसनल हुन्, तर उनीहरूसँग हाम्रो जातीय सम्बन्ध यो छ, बेग्लै कुरा हो। तर यस्ता कुराहरूले अब भारतमा रहने सबै नेपालीलाई एउटै देख्ने हुनाले कि त सबै भारतीय हुनु पर्यो, कि त सबै नेपाली हुनु पर्यो, अब सबै नेपाली नागरिक हुनु पर्यो। भारतमा रहेका सबै नेपाली भाषीलाई नेपाली नागरिक हुँ भन्नु पनि यो नेपालकै निम्ति पनि अहितकर कुरा हो। उहिले उहिले 150 200 300 वर्षदेखि गएर ती मलजल गरेर ती कमाइ धमाइ गरेर तीकै नागरिक भएको मान्छेलाई भोलि सबै नेपाली नागरिक हुँ भन्ने हाम्रो कुरालाई लिएर भारतीयले लखेट्यो भने कत्रो भनौँ कत्रो ठुलो समुदायले दुःख पाउँछ होइन। त्यो पनि एउटा गलत कुरा हो। अनि भारतमा रहने सबै नेपाली नागरिक हुन् भन्नेले भारतमा रहने नेपाली भाषी भारतीयहरूको हित गर्दैन, अहित गर्छ होइन, ठुलो मानवीय क्षति हुन्छ होइन। अनि नेपालीहरू चाहिँ नेपाली त्यहाँ रहने प्रवासी नेपाली नागरिक प्रवासी नेपालीहरू यिनीहरू भारतीय नागरिक सरह हुन् भन्ने हो भने उनीहरूमा हाम्रो राष्ट्रियताप्रतिको गौरव रहँदैन होइन। त्यही कारण मोनोपोलीको त्यो सिद्धान्त, भारतको आठौँ अनुच्छेदमा नेपाली भाषालाई भारतको चाहिँ भनौँ त्यहाँको राष्ट्रिय भाषामा, त्यहाँको मान्यता प्राप्त भाषामा उनले राखेका छन्, हामीले किन नराख्ने भन्नुहुन्छ भने यो पनि के भने नेपालमा हिन्दी भाषा बोल्ने कुनै जाति छैन। हाम्रो तराईका थारू दनुवार धिमाल कुमालदेखि लिएर जहाँ भनौँ अवधि भोजपुरीहरू छन् होइन, राजवंशी मेचे कोचहरू छन्, उनीहरूको सबैको आफ्नो भाषा छन्। हिन्दी भाषा भएको एउटा जाति छैन। हिन्दी भाषा बोल्ने भने भारतबाट बिहे गरेर आउने बुहारीहरूले हिन्दी भाषा बोल्छन्, त्यो बेग्लै कुरा हो होइन। ती बाहेक व्यवसाय गर्नेहरूले हिन्दी बोल्छ।
हो।
अब सिरियल र हिन्दी सिनेमा हेर्नेले हिन्दी बुझ्छन् पनि बोल्छन् पनि कतिपयले। तपाईँले कति राम्रो हिन्दी गीत पनि गाउनुहुन्छ, यो बेग्लै कुरा हो होइन। यो हामीले बाह्य मुलुकको विदेशी भाषाका साहित्यहरूलाई सङ्गीतहरूलाई हामीले सम्मान गर्छौँ, हामीले त्यसलाई इन्जोय गर्छौँ, त्यो बेग्लै कुरा हो। तर के भने हिन्दी भाषा बोल्ने नेपालमा जाति छैन, त्यस कारण हिन्दी भाषा नेपालको राष्ट्रिय भाषा हुनै सक्दैन, हुनै सक्दैन। तराईमा भोजपुरी भाषा हाम्रो राष्ट्रिय भाषा, भोजपुरी, अवधि, मैथिली, बज्जिका, थारू दनुवार धिमाल कुमारका सबै भाषाहरू राष्ट्रिय भाषा हुन् होइन। तर हिन्दी भाषा हाम्रो राष्ट्रिय भाषा होइन। जसरी अङ्ग्रेजी भाषा हाम्रो राष्ट्रिय भाषा हुन सक्दैन, यो विदेशी भाषा हो। त्यही अहिले पनि कतिपय मान्छेहरू जो जो नेपालीहरू हिन्दी भाषा नेपालको भाषा हो, राष्ट्रिय भाषा हुनुपर्छ भन्छन्, उनले कि त कुन भाषा राष्ट्रिय हुन सक्छ भन्ने डिफिनेसन थाहा नपाएर बोलेको हुनु पर्यो कि र त कि त के भने भारतमुखी दृष्टिकोण हुनु पर्यो होइन।
त्यत्रो अग्रजलाई त्यति पनि ज्ञान छैन होला।
त्यो एउटा कुरा हो भने एउटा दृष्टिकोण बनेपछि सही कुरा नै भए पनि त्यसलाई बुझ्दैन होइन। मान्छेको दृष्टिकोण बदलेको छ भनेदेखि अब उसले उसको आँखा धमिला छन् भने कुनामा साँप बसेको छ भने यो डोरीकै थुप्रो होला भन्ने ठानिन्छ नि त होइन, आँखा तिखा नहुँदा। त्यस्तै आँखा तिखा नहुनेले कुरा नबुझ्नु एउटा कुरा हो, तर देखि देखि बुझ पचाउनु भनेको देशघाती कुरा हो। त्यही कारण मोहन विक्रमजीले जसो भने यो उहाँले लामो समय 2042 सालसम्म विधानसभालाई मेरोमा एजेन्डा भन्नुले यसले नेपाली जनतालाई सेवा गरेन, यसले भारतीय शासकको रणनीतिलाई सेवा गर्यो।
उनले देशघाती गरे। उनी
जसरी पछि पनि अब संविधान सभा आइसकेपछि जसरी त्यसको माध्यमबाट राजा हटाइयो, राजा हटेपछि जसरी नेपाललाई भारतको चङ्गुलमा लान खोज्दैछ, भर्खरै पनि केही दिन अगाडि रञ्जित रेले एउटा टिभीमा बोलेको युट्युबमा आइरहेको छ, ल नेपालको के आइडेन्टिटी छ, सबै कुरा इन्डियाको जस्तै छ, यो नेपालको के आइडेन्टिटी छ र यो स्वतन्त्र मुलुक हो? ल नेपालीहरूले आफूलाई नेपाल र भारत भाइ भाइ होइन अरे, उनीहरू भन्छन् मित्र मित्र अरे, हामी सब बराबर भन्छन्। अनि भारत जस्तो मुलुक र नेपाल यी मित्र मित्र हुन सक्छन् भन्छ। त्यहाँको त्यो इन्टरभ्यू लिनेले भन्छ हो यो त अमेरिका र क्यानाडा जस्तो न हो, क्यानाडा र अमेरिकाले एउटा प्रान्त जस्तो ठान्छ, त्यहाँको राष्ट्रपतिलाई चाहिँ गभर्नर पनि मान्दैन भन्ने जस्ता नेपाल विरोधी कुराहरू गर्छ। यस्ता त छन् ती रञ्जित रे नेपालका राजदूत बनेर पनि यहाँ 3-4 वर्ष बसे।
हो,
त यस्तो मनस्थिति छ इन्डियनहरूको होइन। त्यस कारण उनीहरूले नेपाललाई स्वतन्त्र सार्वभौम मानेकै छैन। अब यो अहिले जुन ढङ्गले हाम्रो स्वतन्त्र सार्वभौमिकता खण्डित हुँदै विदेशीहरू, हरेक किसिमका विदेशीहरू देशको राज्यका सबै अङ्क निकायहरूमा प्रवेश गरेर जनसङ्ख्या पनि विदेशीहरूको बढ्ने जुन किसिमको डेन्जरस स्थिति पैदा भएको छ, यसबाट देशलाई मुक्त गर्ने हो र स्वतन्त्र देश जो भारतको पनि मित्र हुन चाहन्छ, चिनको पनि हुन चाहन्छ, अमेरिकाको पनि, रुसको पनि, पाकिस्तानको पनि, सबैलाई मित्र मानेर हामी जान चाहन्छौँ।
सबैलाई तटस्थ राखेर
अब हामीले कसैलाई दुश्मन मानेका छैनौँ र हामीलाई पनि जसले मित्र ठान्छन्, हाम्रो स्वतन्त्र सार्वभौमिकतालाई सम्मान गर्छ, हामी पनि उनीहरूलाई सम्मान गर्छौँ होइन। यस्तो एउटा स्वतन्त्र देश बनाउनको निम्ति सबै खाले देशभक्तहरू एकजुट हुनु पर्यो। अब यदि सबै खाले देशभक्तमा एक खाले देशभक्त भनेको राष्ट्रवादी पनि हुन्, र जो राजा देवता धर्म कर्म मानेर पनि पोलिटिक्स गरिरहेका छन्, राप्रपा जस्तो पार्टी चलाइरहेका छन्, उनीहरूले आफूलाई कन्जर्भेसन संरक्षणवादी पनि भन्छन्।
उनीहरू
उनीहरूले पनि देशलाई माया गर्ने काम आउँछ भने तिमीले देशलाई माया गर्न पाउँदैनौ भन्न मिल्छ? राजाले पनि देशलाई माया गर्छु, अब यसरी भड्खालामा पुगेको देशलाई म पनि तपाईँहरूसँग आएर होस्टेलमा हैँसे गरेर म जोगाउन आउँछु भनेर अब राजाले राजपरिवारका मान्छेले भन्छन् अथवा राप्रपाहरूले भन्छन् भने तिमीलाई यो अधिकार छैन भनेर भन्न मिल्छ? मिल्दैन नि। हो, यो अर्थमा आज यी संसदवादी दलहरूले देशलाई यो खाडलमा जागे, अब यो खाडलबाट निकाल्ने यिनीहरूको कुनै उद्देश्य देखिँदैन। अहिलेसम्म पनि उनीहरूले केही गल्ती हिजो गरेका विदेशीहरूको पैसाको बलमा, विदेशीको दबावको बलमा, विदेशीको निर्देशनमा उनीहरूले जे जे ठुल्ठुला परिवर्तन गरे देशको अहित गर्ने, त्यसलाई सुधार्ने यिनीहरूको कुनै लक्षण देखिँदैन। जस्तो जनताले यहाँ संहिताको आलोचना गरेका छन्, गणतन्त्रको आलोचना गरेका छन्, धर्मनिरपेक्षताको आलोचना गरेका छन्, उदारीकरण निजीकरणको आलोचना गरेका छन्, हाम्रा कैयौँ नीतिहरू देशमुखी भएनन्, नीतिहरू जनतामुखी भएनन्, राष्ट्रमुखी भएनन् भनेर आलोचना गरेका छन्। तीमध्ये एउटालाई पनि यिनीहरूले पुनर्विचार गरेका छन्। एमओएस नम्बर नछापौँ, अहिले हामीसँग चाहिँ त्यसको डेटा राखिरहेका छैनौँ। अब त्यस्तै यो राष्ट्रिय परिचय पत्र नछापौँ भने पनि यिनीहरू बलपूर्वक त्यसलाई छापिरहेका छन्। यहाँ भएका मान्छेलाई बिना ढौवाकै विदेशमा पठाएका पठाइछन्, होइन? किन भन्दा यहाँ सबै काम गर्ने योग्य युवा शक्तिलाई बाहिर पठाएपछि यहाँ प्रौढ पाएका बुढाखाडा मात्रै रहेपछि त जस्तो किसिमको नारकीय शासन थोपेर पनि सजिलो भयो। त यसरी उनीहरूले जुन काम गरिरहेका छन्, त्यस कारण उनीहरूले कुनै कुरा पनि सुधारेका छैन। यो विदेशमा यति लगभग 1 करोडको आसपास मान्छेहरू गएका छन्, उनीहरूलाई फिर्ता बोलाउने यहीँकै साधन स्रोतलाई सदुपयोग गरेर यहीँ रोजगारी व्यवसाय गरेर यी देशमा दशनगरी खियाएर आफ्नो पनि पेट पालेर देशलाई पनि आफूलाई पनि धनी बनाउने काममा उनीहरूलाई आकर्षित गर्नै सकेका छैनन्। अन्त यस न यहाँ विधिको शासन छ, न भ्रष्टाचारीमाथि कारवाही हुन्छ, न भन्न यो भूमिहीन किसानहरूमाथि भएको समस्याहरूको हल भएको छ, न यो मिटर ब्याजीहरूमाथि कारवाही हुन्छ, न सहकारीका लुटाहरूमाथि कारवाही हुन्छ। त यस्तो ढङ्गले चाहिँ जनतामाथि यी नै संसदवादी दलले चाहिँ यी सबै प्रकारका शोषण, उत्पीडन, अत्याचार चाहिँ लादिरहेका छन्। उनीहरूले गल्ती महसुस गरेर यसलाई बदल्न उनीहरूले केही इच्छा प्रकट गरे। उल्टै अब 15 गते उनीहरूले जनताले चाहिँ विरोध गरे भन्ने नाउँमा उनीहरूले त के भने जनताले गरेको विरोधलाई चाहिँ व्यवहारद्वारा कानुनद्वारा हटाउनु पो पर्ने त, अब जुलुस गर्दैछन्।
काउन्टर दिन खोजिरहेछन्।
उनीहरू चाहिँ जे जे गलत गर्यो त्यो गलत गरेको यही ठिक हुन्, यही गणतन्त्र हो, यही प्रगति हो, यही अग्रगमन हो, यसको विरोध गर्ने सबै प्रतिगामी हुन्, निरङ्कुश हुन् भन्ने हावादारी कुरा, झुटमुटको कुरा गरेर जनताको दिमाग भुट्नको लागि 15 गते यिनीहरूले भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दैछन्। अब अरू कतिपय विरोधी हो भने यिनीहरूका शासनबाट आजित भएका मान्छेहरू, अब कतिपय राजाको 7 साल यही 81को फागुन 7 गतेको वक्तव्यबाट प्रेरित भएका मान्छेहरू अथवा पहिलेदेखि नै राजाको पक्षमा लाएर राजामाथि अन्याय भयो भन्ने मान्छेहरूले पनि अब ती तीन गुणेतिर उनीहरूले पनि सभा गरिरहेका छन्। अनि ती सभा गर्नेहरू चाहिँ प्रतिगामी हुन्, देशघाती हुन्, पेल्नुपर्छ, थिच्नुपर्छ, टाउको उठाउनु दिन्न। अब त्यसो भन्ने, तर उनीहरूले उठाएका यी कुराहरूलाई किन सम्बोधन गर्दैन? यी जनताका कुरा हुन् नि। त्यसकारण यिनीहरूले आफूलाई सुधार्ने र देशका समस्यालाई, जनताका समस्यालाई हल गर्ने कुनै लक्षण नदेखाएको हुनाले सबै खाले देशभक्तहरूले साझा कार्यक्रम बनाएर उठ्ने अहिलेको आवश्यकता हो। र उनीहरू यसरी उठ्ने क्रममा भने पाँचै खाले देशभक्तहरू उठ्ने क्रममा खालि राष्ट्रवादी देशभक्तहरूले चाहिँ त्यसमा भाग लिन नपाउने त कुरा उठ्दैन नि त।
भनेपछि जो कम्युनिस्ट आफूलाई भन्छन्, मार्क्सवादी भन्छन्, उनीहरूले राजालाई राष्ट्रवादी देशभक्त मान्दैनन्, उनीहरू चाहिँ नेपाललाई सिक्किमीकरण गर्ने लाइनमा छन् अहिले।
100% त्यही हो। उनीहरूले नेपालको राजाको विदेशी हैकमवादी शक्तिहरू, हस्तक्षेपवादी शक्तिहरूको विरोधमा नेपालका राजाहरूले लिएको नीतिलाई देख्दै नदेख्ने, चिन्दै नचिन्ने, दमन अस्वीकार गर्ने।
भनेपछि त नेकपा एमाले, माओवादी, कङ्ग्रेस यिनीहरू चाहिँ नेपाललाई देश नै नरहने गरेर सिक्किमीकरण गर्ने लाइनमा छन् अहिले।
अनि अब म कसरी भनौँ, उनीहरूलाई हामी सिक्किमीकरण गर्दैछौँ भन्ने उनीहरूलाई लागेको छैन होला, गर्छौँ भन्ने मन पनि छैन होला, तर उनीहरूले लिएका नीतिहरूको परिणाम उनीहरूको इच्छा विपरीत हुन्छ नि त। उनीहरूले जे सोचे पनि त्यसको भिन्न परिणाम चाहिँ के हुन्छ भने नेपालको स्वतन्त्र सार्वभौम सत्ता कमजोर हुँदै हुँदै गएर विदेशीहरूले जे भनौँ त्यही मान्ने भएपछि त उनीहरू स्वतन्त्र मुलुक त हुँदैन। त्यस्तो स्वतन्त्र मुलुक कहीँ टाँसिन पनि सक्छ होइन। त्यस कारणले देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई बलियो बनाउने, देशको पहिचानलाई बलियो बनाउने जोसुकै किन नहोस् होइन, व्यावसायिक किन नहोस्, राष्ट्रवादी किन नहोस्, प्रजातन्त्रवादी किन नहोस्, कम्युनिस्ट नभएको वामपन्थी किन नहोस्, मार्क्सवादी कम्युनिस्ट किन नहोस्, सबैसँग मिलेर काम गर्नु अहिलेको मार्क्सवादीको काम हो, अहिलेको यो कर्तव्य हो। जसले यसलाई चाहिँ पुरा प्रतिगमनकारी काम हो, यो निरङ्कुशतन्त्री काम हो भन्छ, उसले कि त उसले बुझेको छैन होइन, उसले कि त नेपालको भूरान्तिलाई बुझेको छैन, नेपालको समाजको देशको राष्ट्रको चरित्र बुझेको छैन, नेपालमाथि बाह्य शक्तिहरूको जुनले आँखा गाडेका छन् होइन, उनीहरूले जुन दारा नङ्ग्रा पन्जा यहाँ मारेका छन् यसलाई बुझेका छैनन् र उनीहरूलाई नै सहयोग पुर्याइरहेका छन् प्रकारान्तरले। त्यस कारण कोही चाहिँ बुझी बुझी खाए भए पनि सिक्किम होस् भन्ने केही छन्। कतिपय मान्छेले यो राप्रपाहरूको आन्दोलन लाग्ने केही मान्छेले मैले भनाइ पनि सुने, नेपाल त भारतको स्टेट भए, भारतको राज्य भए राम्रो हुन्थ्यो, विकास 50,000 मोटर बाइक किन्छन्, 2 लाखमा गाडी किन्न पाउँथे साथीभाइहरूले भन्ने फटाहरू पनि छन्।
बडो विकास हुन्थ्यो भन्ने खालको।
यो राष्ट्रवादी आन्दोलनमा लाग्ने त्यस्ता पनि छन् होइन। त यस्ता कि त त्यस्ता फटाहरू हुन्, अनि त्यो त सिधै फटा हो नि त। देशको सत्ता सार्वभौमत्वलाई नमानेर अर्काको मुलुकको राज्य बनाउन खोज्छ भने त्यो त देशद्रोही हो होइन। वास्तवमा भन्यो भने त्यसको त्यो अभिव्यक्ति चाहिँ प्रामाणिक ढङ्गले अगाडि आउँदा त्यसलाई त देशद्रोहको मुद्दा लाग्नुपर्ने हो होइन। अब कतिपय चाहिँ हाम्रो कामले देश यसरी डुब्छ भन्ने नबुझिकन खालि सङ्कीर्ण स्वार्थमा लागेर सानो स्वार्थबाट लोभिएर विदेशीलाई फाइदा हुने काम गर्ने पनि लाखौँ मान्छे छन्। त्यस्ता मान्छेहरू अबुझ हुन् होइन। तिनीहरू चाहिँ अपराधी नभए पनि अबुझ र अज्ञानी हुन्, उनीहरू सहानुभूतिका पात्र छन्, उनीहरूलाई सम्झाउनुपर्छ। बुझी बुझी डुबे डुब्छ ठिकै छ, भए हुन्छ भारतको स्टेट ठिकै छ भन्नेहरू देशद्रोही हुन् होइन। त्यस कारण भने कम्युनिस्ट होस् कि जुनसुकै आन्दोलनमा, कम्युनिस्ट डेमोक्रेटिक प्रजातान्त्रिक आन्दोलनमा यस्ता मान्छेहरू आफ्नो कामले विदेशीलाई बल पुग्ने, देशलाई कमजोर बनाउने काम छन् भनेर नबुझ्ने मान्छेहरू अबुझ पनि छन्। भए होस् के फरक पर्छ त भन्ने भनौँ न देशद्रोहीहरू पनि छन् होइन। त यस्ता मान्छे भरमा छन्। त्यस्तो मान्छेहरूले सिपिलाई चाहिँ मैले न मार्क्सवाद छोडेको छु। मार्क्सवाद अनुसार भन्ने हो भने नेपालको क्रान्ति नै भनिरहनु परेन नि। 7 सालमा अलिकति परिवर्तन भयो, जन्म कम्युनिस्टको लक्ष्य आएन र 7 सत्रमा त राजाले परिवर्तन गर्ने त्यतापट्टि छोडिदिउँ। 46 सालमा पनि परिवर्तन भयो, लक्ष्यमा पुगेन। माओवादीले त जनगणतन्त्र ल्याउने उसले आन्दोलन गर्यो तर पनि ऊ लक्ष्यमा पुगेन।
तर यो परिवर्तनमा किन सिपिजीले आरोप लाउनुहुन्छ बाहिर बाह्य शक्तिको समर्थनमा गरेको भनेर किन मान्नुहुन्न? उहाँ चाहिँ स्याडिस्ट पर्सन हो, त्यही भएर हो भनेर लोककृष्णले भन्नुभयो। यो हामीले गरे हो, हामी वामपन्थीले गरेको परिवर्तन हो, किन यो विदेशीलाई श्रेय दिने भनेर तपाईँलाई भन्नुभयो?
अनि अब म उहाँलाई नि भन्छु, उहाँ 46 सालको आन्दोलनमा संलग्न भयो। कसरी त्यस बेला नेपालमा भारतले चाहिँ नाकाबन्दी गरिरहेको थियो र गणेशमानको चाक्सीबारीमा आएर भारतका ठुल्ठुला नेताहरूले होइन त्यहाँ आएर चन्द्रशेखर लगायतका अरू नेताहरूले आएर राज संस्था को विरोधमा नेपालको सत्ता परिवर्तन गर्ने उनीहरूले भाषण गरिरहेका थिए। एक दोस्रो लोकेशनजी त्यसपछि के के गर्यो भन्नुहोस् त। शान्ति क्षेत्रको प्रस्ताव जो 31 सालमा वीरेन्द्रले ल्याएका थिए, अब यसलाई पूर्ण समर्थन नगरे पनि शान्तिको नाउँमा दमन गर्ने कुराको विरोध गरे पनि त त्यसले जुन बाह्य शक्तिहरूलाई नेपाल विरोधमा, बाह्य शक्तिहरूलाई आफ्नो भूमि चाहिँ नेपालको विरोधमा प्रयोग गर्न दिन्न भनेर कमिटमेन्ट गराउने त्यो प्रस्तावलाई हामीले किन खारिज गऱ्यौँ? अनि भारतको सहयोग बापत हामीले त्यसलाई नेताहरूले खारिज गरेको हो कि लोककृष्णजी तपाईँ भन्नुहोस्। त्यसपछि त्यसको लगत्तै टनकपुरमा आन्दोलनको क्रममा बाँध बनाए नेपालसँग सल्लाह नगरिकन, पछि त्यसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले गएर त्यो एउटा समझदारी भनेर आए। पछि अदालतमा हामीले भन्यौँ होइन यो प्राकृतिक स्रोतको विभाजन भागभन्डाको कुरा हो, दुई तिहाई बहुमतले पारित हुनुपर्छ भन्दा होइन भने कोर्टमा मुद्दा पऱ्यो, उसले यो दुई तिहाई बहुमतले पारित नगरिकन नहुने सन्धि नै हो भनेपछि पछि भारतले एकीकृत महाकाली सन्धि ल्यायो, जसमा शारदा नहर, टनकपुर ब्यारेज र पूर्णागिरीको ब्यारेज तिनटैलाई मिलाएर एकीकृत बनायो र त्यो सन्धि पास गर्दा पानी र बिजुलीको बाँडफाँडमा कुरो मिलेन, उनीहरूले बढी लिने, नेपालले कम लिने। दोस्रो कुरा, विगतका शारदा नहर बनाउँदा नेपालको भूमि प्रयोग भएको, टनकपुर बाँध बनाउँदा नेपालको भूमि प्रयोग गरेको, त्यसको मुआवजा दिन पनि तयार भएन दोस्रो कुरा। तेस्रो कुरा, उनीहरूले महाकाली नदीको मुहान नतोकिकन महाकाली नदी अधिकांश ठाउँमा नेपाल भारतको बिचमा सीमा बनेको छ भन्ने नाउँमा जो पास गरियो त्यही कुरामा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले जुन आठौँ संशोधनको म्याप निकाल्यो त्यसमा कालापानीको 4000 वर्ग किलोमिटर लग्यो। ल भन्नुहोस् त लोककृष्णजी, यो कसले गर्यो यो होइन? अब त्यस्तै खुकुलो नागरिकता नीति लिएर दसौँ हजार के लाखौँ विदेशीहरूलाई यहाँको नागरिकता दियो, यो के नेपालको हितमा छ? कसले गर्यो यो? एमसिसी कसले पास गर्यो? यिनै दलहरूले गरेका, राजाले त होइन, यिनै दलहरूले पास गरेर, जस्तो काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, यिनीहरूले पास गरे होइन। अब त्यसले चाहिँ नेपाल चाहिँ भारत अमेरिकाको कानुन अन्तर्गत चल्नुपर्छ भन्छ उसले, सिद्धिको कुरा अब त्यहाँ धेरै व्याख्या नगर्नु, त्यो छँदैछ। त्यसपछि उनीहरूले एउटा मुलुकलाई यहाँ प्यारलल बजेट चलाउन दिएका छन्। सूर्यबहादुर थापाले 2 करोडको एउटा प्रोजेक्ट भने, बाबुराम आएपछि 5 करोडको एउटा प्रोजेक्ट अनेकौँ बनाउन सक्छ भने प्रचण्डले 20 करोडसम्मका प्रोजेक्ट जति पनि लागू गर्छ भनेर गर्न पाउने भनेर बनाएर यसरी एउटा विदेशी इम्बेसीलाई नेपालमा कुन ठाउँमा कुन क्षेत्रमा कसलाई 20 करोडको प्रोजेक्ट दिने भनेर उसले छान्ने, उसले छानेको प्रोजेक्टलाई नेपालले लागू गरिदिनु पर्ने होइन।
खुकुलो बनाइराखेको छ।
यसरी प्यारल बजेट दिनु भनेको हाम्रो सार्वभौमिक सत्ता खण्डित गर्नु।
भारत सरकारलाई नेपाललाई मद्दत गर्ने मन छ भने सिधै नेपाल सरकारलाई सहयोग गरे भइहाल्यो नि। नेपाल सरकारले आवश्यकता अनुसार त्यो प्रयोग गर्छ होइन। अब एउटा होइन, 100 रुपियाँको होइन, 1000 रुपियाँको होइन, 1 लाखको होइन, 1 करोडको होइन, 20 करोडको प्रोजेक्ट दिने जति पनि गर्ने, यो त एउटै मुलुकभित्र दुईवटा बजेट, एउटै मुलुकभित्र दुईवटा सरकार भएन र भनेपछि यस्तो खण्डित गर्ने। अब उनले प्रचण्डले 10,000 मेगावाट बिजुलीको व्यापार गर्ने भनेर भने, उनले तमसुक नहेरिकन सही गरे। तमसुकमा के लेखेको रहेछ भने नेपाल र भारतले उत्पादन गरेको बिजुली अथवा नेपालले मात्रै उत्पादन गरेको बिजुली नेपालमा, भारतले मात्रै उत्पादन गरेको बिजुली मात्रै 10,000 मेगावाटभित्र पर्नुपर्ने, त्योभन्दा अरू बाहिर अरू मुलुक मिलेर नेपालले बिजुली उत्पादन गर्छ, पाकिस्तानसँग मिलेर, बङ्गलादेशसँग मिलेर, चिनसँग मिलेर, रुससँग मिलेर अथवा अरू मुलुकसँग मिलेर गर्छ भने त्यो उसले नकिन्ने भनेको भने नेपालको जलविद्युत र नेपालको विद्युतमा, जलस्रोत र विद्युतमा त्यो मुलुकले आफ्नै एकाधिकार कायम गर्न खोजेको होइन। अनि यसलाई ऐतिहासिक भनेर त्यो बुरुक बुरुक उफ्रिन्छन् होइन।
हो
अब यिनले त्यो 73 सालमा को साउन 19 गते केपी ओलीको प्रधानमन्त्री रहेको आफू पनि बसेको सरकारलाई ढाले, अविश्वासको प्रस्ताव राखेर, त्यो प्रचण्डको पनि सहमतिमा बनेको सरकार थियो। अनि त्यसै सालको 73 सालको भदौमा यिनी इन्डिया भिजिटमा गए। 31 गते इन्डियन प्राइम मिनिस्टर यिनले मिलेर एउटा वक्तव्य 25 बुँदे निकाले। त्यसको एउटा बुँदामा के लेखेको छ भने युएनओको सुधार लगायत विश्वका अनेक ठुला मेजर इस्युहरूमा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको एउटै दृष्टिकोण हुनुपर्छ भनेर हामी सहमत छौँ भने। अब एका दुक्का कुराहरू कुनै पनि मुलुकसँग मिल्नु त इत्तफाकको कुरा, संयोगको कुरा हुन्छ, तर भारत विश्वका मेजर इस्युहरूमा भारतको र नेपालको एउटै दृष्टिकोण हुनुपर्छ भनेको त भारतको विदेश नीतिको जुवामा नेपाललाई नार्न खोजेको हो कि भन्नुहोस् त।
हो।
यसरी देशको स्वतन्त्र सार्वभौम सत्तालाई यी संसदवादी दलहरू, कि ती काङ्ग्रेस होस्, कि त एमाले होस्, या माओवादी केन्द्र होस्, या एस होस्, यिनीहरूले त नेपाललाई विदेशीको जिम्मामा लगाइरहेका छन् नि त। त्यही कारण यस्तोबाट देशलाई जोगाउनु अहिलेको आवश्यकता हो र दलाल पुँजीवाद र सामन्तवादको उसलाई गर्ने अहिलेको आवश्यकता हो। अहिले पनि नेपाल चाहिँ पुष्पलाल मनमोहन शम्भुरामले भनेको राष्ट्रिय जनवादी क्रान्तिको घेरा नागिसकेको छैन भने अहिले पनि हामी राष्ट्रिय जनवादी क्रान्तिकै घेरामा छौँ, क्रान्तिको पाँचौँ उपचरणमा छौँ, जहाँ चाहिँ अहिले राष्ट्रिय विदेशीहरूको हस्तक्षेप एक नम्बर चर्को बनेर आफ्नो हाम्रो देशको स्वतन्त्रतामाथि चुनौती बनेको छ, अनि दलाल पुँजीवाद र सामन्तवादी शोषण पनि छ। यो हामी राष्ट्रिय पुँजीवादी क्रान्तिको, राष्ट्रिय जनवादी क्रान्तिको हामी पाँचौँ उपचरणमा छौँ र यस उपचरणको विशेषता भनेको के हो भने म अघि भनेको जस्तो बाह्य शक्तिको व्यापक चर्को हस्तक्षेपबाट र दलाल र सामन्ती पुँजीवादीहरूको शोषणबाट देशलाई मुक्त गर्ने एउटा भनौँ एउटा देशभक्त प्रजातन्त्रको अहिलेको आवश्यकता हो। अहिले देशभक्त प्रजातन्त्र ल्याउनु अहिले आवश्यकता छ। र आवश्यकता यदि अब राजा अब देश बचाऊ भन्नेहरूले चाहिँ कस्तो राजा आउने होइन, कस्तो प्रजातन्त्र ल्याउने, कस्तो सिस्टम ल्याउने, कस्तो कार्यक्रम ल्याउने भन्ने कुरामा अहिलेसम्म प्रश्न गरेका छैनन्। हुन त अब कतिपय पार्टीहरू छन्, राप्रपा नेपाल अथवा हाम्रो विष्टको पार्टी अथवा अरू पनि केही होलान्। अब ती पार्टीहरूले कतिपय निर्णय गरेका होलान्, तर अहिले आएर चाहिँ भनौँ न नेपालमा चाहिँ राज संस्थालाई स्थापना गर्ने भनेर पनि समूहहरू बनेका छन् होइन। अब ती समूहहरूको कार्यक्रम अहिले बाहिर आएको छैन, ती दलले बनाएका कार्यक्रम पनि उनको दलको सीमाभित्र रहेको होला। यदि अहिलेको अवस्थामा उनीहरूले राजासहितको डेमोक्रेसी ल्याउने भनेर भन्छन् भने अघि मैले भने जस्तो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपबाट देशलाई उद्धार गर्ने कुरासँग उनीहरूको कुरा मिल्न सक्छ, बशर्ते कि उनीहरूले अब राजा कस्तो त होइन, यो प्रश्न गर्नु पर्यो जहाँ जनताले पाइसकेको अधिकारलाई उल्लङ्घन नगर्ने, ती अधिकारलाई सम्मान गर्दै होइन देशलाई यो खाडलबाट उद्धार गर्ने काममा सहभागी हुने भए सबै राष्ट्रवादी जोसुकै राजा भए पनि जोसुकै भए पनि सहभागी हुन सक्छन्।
त्यो प्रश्न गरिसकेका छैनन्। जस्तो जस्तो तपाईँले जसरी देख्नु भएको छ विदेशीको हस्तक्षेप, विदेशीको हालीमुहाली, लोककृष्ण जस्ताले किन देखाएको छैनन् त? उनीहरूले किन भन्दैनन्?
लोकप्रिय जस्तोले देख्नुपर्ने हो, तर के भने उनी अलिक जडसूत्रवादी भए होइन। अब उनले के भने हामी सबैका नेता पुष्पलाल होइन, म पनि उहाँलाई हाम्रो नेकपाको संस्थापक महासचिव संस्थापक नेतै मान्छु। उनले नेपाली समाज अर्धपुरुषी अर्धसामन्ती भन्नुभयो, क्रान्ति चाहिँ राष्ट्रिय जनवादी क्रान्ति मिति 25 सालमा आएर नयाँ जनवादी सिद्धान्त हो क्रान्तिको भनेर पनि भन्नुभयो होइन। अब जनगणतन्त्र त्यसको लक्ष्य भन्नुभयो। तर के भने उहाँले हाम्रो भूपरिवेष्टित स्थिति होइन, भूपरिवेष्टित होइन हाम्रो भूराजनीतिक अवस्था र भूपरिवेष्टित स्थिति र हाम्रो दक्षिणको छिमेकी चाहिँ अलिक अप्ठ्यारो, अप्डेरो, हाम्रोभन्दा भिन्न सोच राख्ने होइन। अब आफू ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो भने जस्तो होइन। आफूले एक ढङ्गले देश नेपाल स्वतन्त्र बनाएर जान्छ, उनले स्वतन्त्रता नै मान्दैन, नेपाल स्वतन्त्रता नै मान्दैन। यस्तो अप्ठ्यारो मुलुक भएकोले नेपालमा चाहिँ चटमग्नी पट बिहेको हिसाबले क्रान्ति हुँदो रहेन रहेछ। क्रान्ति चाहिँ यहाँ हुन अनुकूल स्थिति हुँदो रहेछ। त्यसकारण हामीहरूले मात्रा मात्रामा परिवर्तन पटक पटक गर्दै अनुकूल अन्तर्राष्ट्रिय स्थिति बनेपछि मात्रै देशमा जनताको गणतन्त्र आउने र समाजवादको बाटो खुल्ने रहेछ भन्ने कुरो चाहिँ हाम्रा अग्रज पुष्पलाल मनमोहन समूहरामले भन्न सक्नु भएन। पुष्पलालले उतै दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै हाम्रो बाटो हो भन्नुभयो होइन। त्यो कुरा देखेर मैले उहाँ एक कुरा भन्न चाहिँ भन्ने, काम चाहिँ नगर्ने भनेर मैले उहाँलाई गद्दार पनि भने त्यस बेला होइन। त्यो नभनेको हुन्थ्यो, मैले गल्ती चाहिँ गल्ती हो, तर त्यो नभन्नु पर्थ्यो, मैले त्यो गलत कुरा भयो। म धेरै अगाडि नै त्यो आत्मालोचना गरेको, अहिले पनि मैले त्यसमा आत्मालोचना नै छ होइन, यस्तो भनियो। तर हामीले त्यो कुराले गर्दा हामीले चिनको जस्तो बाटो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति लियौँ जो नेपालमा लागू हुँदैन। र म भन्छु तपाईँलाई ठोकेर भन्छु, 52 सालदेखि माओवादीले जुन तत्कालीन संवैधानिक राज संस्था र पार्लियामेन्ट्री व्यवस्थाको विरुद्धमा जुन सशस्त्र आन्दोलन गरे, त्यो आन्दोलन चाहिँ मेरो विचारमा जनयुद्ध होइन होइन, जनताको हितको निम्ति नभएर त्यो युद्धद्वारा विदेशीहरूले माओवादीलाई गोठी बनाए। अब
विदेशी भन्नाले ठ्याक्कै कसको इन्ट्रेस्टकोमा?
मूलत भारत हो होइन।
यो 10 वर्ष जनयुद्ध नेपालको परिवर्तनको लागि थिएन कि यो विदेशीको यहाँ चाहिँ कम्फोर्टेबल बन्नको लागि थियो?
अब यो मनोगत रूपले जनगणतन्त्र ल्याउँछु भने पनि व्यवहारिक ढङ्गले उनीहरूले बाह्य शक्तिहरू त्यही शक्तिलाई नै सहयोग गरे। यो कुरो मैले होइन, भारतका राष्ट्रपतिदेखि लिएर त्यहाँका भनौँ जर्नलहरू होइन, त्यहाँका पत्रकारहरूले पनि भनिरहेका छन् कि माओवादी आन्दोलनमा यो उनीहरूको सशस्त्र आन्दोलनमा भारतको 50% भन्दा बढी सहभागिता छ भनिरहेका छन् उनीहरूले होइन। यो त उनीहरूले भनेपछि मैले खुलेर भनेको, पहिले पहिले पनि मलाई आशंका त लागेको थियो, किन उतै बसेर उनीहरूले लडे। 52 सालमा सशस्त्र आन्दोलन गरे, 53 सालको साउन भदौतिर उनीहरूले आफ्नो पार्टीको अड्डा नै उहीँ सारे र उहीँ भएपछि उनीहरूलाई उहीँबाट उतैबाट प्रोटेक्सन मिल्यो, उतैबाट उनीहरूले सहयोग पाए, उनीहरूले ट्रेनिङ लिए, उतैबाट आन्दोलन गरे। अब त्यसरी लड्ने हजारौँ हजार जो नेपाली युवा युवतीहरू छन् उनीहरू त शोषणबाट मुक्त हुन्छ, देश स्वतन्त्र हुन्छ भन्ने सपना देखाएकोले गर्दा उनीहरू लडे मरे, उनीहरू सामान्य नै छन्, उनीहरू त राम्रो कजको निम्ति लडे। तर नेताहरूले त उनीहरूलाई विदेशीको गोटी बनाए नि त होइन, विदेशीको अन्ततगत उनीहरूले विदेशीको गोटी बनाइछाडे
नजानिदो ढङ्गले विदेशीको गोटी बने।
होइन। उनीहरूले अब त देखि देखि भयो नि त, अघि मैले जे जति भने
नेताहरू त देखि देखि गरे, तर जो क्रान्तिको लागि देशमा परिवर्तनको लागि भनेर लडे मरे शहादत प्राप्त गरे उनीहरू त यो नजानिदो ढङ्गले चाहिँ प्रयोग भएकै रहेछन् कि त।
लडे कामको निम्ति प्रयोग भयो। त्यही कारण उनीहरूले आफ्नो उनीहरूको मन चाहिँ शोषण उत्पीडनबाट मुक्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेप साम्राज्य विस्तारवादबाट स्वतन्त्रता पाउने उद्देश्य लिएर उनीहरूले माओवादी जोइन गरेका हुन् र त्यो काम भनेर उनीहरू आत्मउत्सर्ग गरेका हुन्, शहीद भएका हुन्। त्यही कारण उनीहरूलाई उनीहरूको उद्देश्य, उनीहरूको मनमा भएको उद्देश्यलाई हामी सबैले सम्मान गर्छौँ र उनीहरूको त्यो त्याग बलिदानलाई हामीले इज्जत गर्छौँ होइन। तर नेतृत्वले त उनीहरूलाई एउटा उत्पीडनकारी मुलुकको सरसहयोग लिएर अन्ततोगत्वा यी लडाकुहरूको रगत पसिनाले त उनीहरूकै निम्ति, उनीहरूकै हितको निम्ति प्रयोग गरायो नि त। उनीहरूले त यी आन्दोलन गर्ने र त्याग उत्सर्ग गर्ने यी वीरबहादुर महिला पुरुषहरू, युवा युवती जो शहीद भए, दुःख पाए, लापता भए होइन, अङ्गभङ्ग भए, उनीहरूको सबै त्याग बलिदान त उनीहरूले त विदेशीको पाउमा चढाए आफू सत्तामा पुग्नुको लागि।
भनेपछि प्रचण्ड, बाबुराम यिनीहरू चाहिँ गद्दार हुन् देशको।
त्यति नमिठो शब्द मैले किन भन्ने, उनीहरू मार्क्सवाद विरोधी हुन्, उनले राष्ट्रिय हित गरेनन्, उनले राष्ट्रिय घात गरे होइन। वास्तवमा भन्यो भने उनीहरूको आन्दोलनलाई मार्क्सवादी माओवादी कोणबाट सोच्ने हो भने यो एन्टी माओ आन्दोलन हो होइन। जुन माओले होइन 5 लाखभन्दा बढी कम्युनिस्ट पार्टीका कार्यकर्ता, लालसेना र अनआर्म्ड निर्दोष नागरिकहरूलाई को हत्याको जिम्मेदार भयो च्याङ काइसेक। अब जापानले चाहिँ 1900 भनौँ न 35-36मा पुगेर चीनलाई माथि हमला गर्न सुरु गरेपछि माओसेतुङले त्यही 5 लाखभन्दा बढी चिनियाहरूको हत्याको जिम्मेदार नेता च्याङ काइसेक र उनीहरूको पार्टी कोमिन्ताङसँग सहकार्य गर्न उहाँले मरिमेटेर लाग्नुभयो। अन्ततोगत्वा च्याङ काइसेककै आर्मी जनरलहरूको दबावमा च्याङ काइसेकले कम्युनिस्ट पार्टीसँग जापान विरोधी संयुक्त मोर्चामा सामेल हुनु पर्यो होइन। माओ विचारधारा भनेको यस्तो हो, बाह्य शक्तिको विरोधमा देशका सबै खाले देशभक्तलाई
भनेपछि माओवादको नाम लिएर, माओको नाम लिएर यहाँ एन्टी माओइस्ट काम भयो, माओवादीले त्यो प्रयोग गर्यो।
डेफिनेटली गरौँ, डेफिनेटली यो एकदम एन्टी माओइस्ट नै हो होइन। एउटा विदेशी उत्पीडनकारीको सहयोगमा यत्र हजारौँ हजार युवा युवतीको रगत पसिनालाई उनले बलि चढाए होइन, यो विदेशीहरूको सहयोगमा। अब यो अहिले पनि उनीहरूले जस्तो पहिले नयाँ जनवादी क्रान्तिको भनौँ एउटा प्रोजेक्ट अगाडि सारेर विदेशीहरूलाई त्यसमा आकर्षित गरे र उनीहरूको गोटी बनेर यो सशस्त्र आन्दोलन 10 वर्षसम्म चलाए। अहिले उनीहरू फेरि अप्ठ्यारो पर्यो भनेर अहिले जनवादी समाजवादी क्रान्ति गर्ने भन्ने एउटा प्रोजेक्ट अगाडि सारिरहेका छन् र समाजवादी क्रान्तिको प्रोजेक्टको निम्ति अब कुन विदेशी मुलुकको सहयोग लिने हुन् र नेपाललाई फेरि तहसनहस पार्ने हुन् त्यो हेर्न बाँकी छ। त्यहाँ अहिले हामीहरू समाजवादी क्रान्तिको चरणमा पुगेकै छैनौँ। अझै पनि हामी पुष्पलाल मनमोहन शम्भुरामले भने जस्तो राष्ट्रिय जनवादी क्रान्तिकै चरणमा छौँ। अहिले हामी त्यसको पाँचौँ उपचरणमा पुगेका छौँ। अहिले हामीले बाह्य शक्तिको हस्तक्षेप र आन्तरिक उत्पीडनको विरोधमा उत्पीडनको खाडलबाट देशलाई उद्धार गर्नुपर्ने ठोस कार्यक्रम लागू गर्नुपर्ने अहिलेको अवस्था हो। यो यसरी बन्ने सरकार कम्युनिस्ट सरकार होइन, यो देशभक्तहरूको सरकार हुनेछ जहाँ कम्युनिस्टहरू पनि अटाउनेछन्, जहाँ राष्ट्रवादीहरू पनि अटाउनेछन्। यस्तो किसिमको सरकार बनाउनु यो मार्क्सवादले यही भन्छ। र जसले मलाई चाहिँ भनौँ न अब स्याडिस्ट भने होइन, म चाहिँ रोगी भएर स्याडिस्ट भएको छैन, म यी नेताहरूको बुद्धि देखेर स्याड चाहिँ अवश्य भएको छु। म अत्यन्त स्याड छु, दुखी छु
उनले भनेको केही कुरा ठिक हो।
होइन। अनि स्याडिस्ट हुनु भनेको चाहिँ एउटा रोग हो होइन, त्यो म त्यस्तो रोगी छैन। तर के भने म दुखी छु होइन। म यिनीहरूको यी सबैले मार्क्सवाद भन्ने तर अमार्क्सवादी काम गर्ने, आफूलाई नेपाली भन्ने तर नेपाल विरोधी काम गर्ने, यी मान्छेका गतिविधि देखेर म अत्यन्त मर्माहत र म अत्यन्त दुखी छु होइन।
देशको हालत देखेर
तर म उनी भने जस्तो म स्याडिस्ट होइन। मैले धेरै मेहनत गरेर नेपालमा मार्क्सवाद कसरी प्रयोग गर्ने, हाम्रो अग्रजहरूले यस्तो गरे त्यो ढङ्गले त भएन होइन। हामीले पनि सशस्त्र आन्दोलन सुरु गऱ्यौँ तर हामीले अगाडि बढाउन सकेनौँ, किन सकेनौँ हामीले बुझ्यौँ। माओवादीले त 10 वर्षसम्म लड्यो, त्यो भारतले सहयोग नगरेको भए उनीहरूले 10 वर्ष त के, 10 महिना त के, 10 हप्ता पनि चलाउने थिएनन् आन्दोलन, किनभने त्यो त भारतले स्पोन्सर गरेको हुनाले। अब उही भनौँ न, अकबरले एउटा बिरबललाई सोधेछन्, सम्राटको जुङ्गा उखेल्नलाई के सजाय दिने भने, अब बिरबलले अरूले के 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 भने, बिरबलले भने उसलाई राम्रो मिठाई खान दिउँ महाराज भनेर भनेछ। किन यस्तो कुरा भन्छन्? तपाईँको नाति बाहेक अरू कसले तपाईँको जुङ्गा चलाउन सक्छ र है? त्यही कारण अब यो उनीहरूकै नाति बनेर उनीहरूले भारतमा बसेर यो गतिविधि गरेका हुन्। त्यस कारणले म त एकदम विश्वासको साथ भन्छु, राजनीतिक विश्वासको साथ भन्छु, उनीहरू एन्टी माओइस्ट हुन्। उनीहरूले देशमा नेपाली भएर नेपालको अहितमा काम गरे र उनीहरूको आन्दोलनले गर्दा केही त्यसको भनौँ न बाई प्रडक्टहरू, उनीहरूको आन्दोलनले गर्दा कतिपय सह उत्पादनहरू केही उपयोगी आएको भए पनि पहिचान समानता समावेशीकरणको कुरा उठाउन कुरा पनि उपयोगी हो, तर त्यसको समाधान चाहिँ उनीहरूको गलत रह्यो, नेपाल तोड्ने किसिमको समाधान रह्यो, तर त्यो मुद्दा उठ्नु चाहिँ सकारात्मकै हो होइन। यति एउटा कुराको निम्ति उनीहरूलाई मैले धन्यवाद पनि दिन्छु, यति एउटा कुराको निम्ति। त्यो समाधान देशद्रोही छ, फेरि देशलाई विखण्डन गर्ने किसिमको छ र उनीहरूको कामले देशलाई अहिले पनि विदेशीको चङ्गुलमा पारेको छ। र अहिले उनीहरू चाहिँ जब जनताले के उनीहरूको परिवर्तनले जनतालाई अहित गर्यो होइन, यो अहितको गर्ने गणतन्त्रको नाममा अहित गरियो, संहिताको नाममा अहित गरियो, यो धर्मनिरपेक्षताले अहित गर्यो, अरू कैयौँ नीतिले अहित गरेको हुनाले जनता त्यसको विरोधमा उठेका छन्। अनि हिजोदेखि अन्याय भयो भन्ने राष्ट्रवादी राजावादीहरू पनि उठेका छन् र उनीहरू यसलाई पेल्नको निम्ति अगाडि आएका छन्, सच्याउनको निम्ति होइन। सच्याएनन् भने यिनीहरूलाई जनताले उडाइदिन्छन् होइन। सच्याएनन् भने उनीहरू सचिए भने उनीहरूले जनताको बिचमा फेरि ठाउँ पाउन सक्छन्, तर उनीहरू सच्चिने कुनै लक्षण देखाएका छैनन् र यसले मलाई दुखी बनाएको छ।
त्यही भएर स्याड चाहिँ हुनुहुन्छ, स्याडिस्ट चाहिँ होइन।
होइन, म सायद त्यो हुन त्यस्तो होइन। त्यो यस्तो भएको हुनाले अहिले मार्क्सवादी कोणबाट भन्ने हो भने मैले निचोड गरेँ, अहिले नै हामीहरू पुष्पलाल मनमोहन शम्भुरामले भनेको नयाँ जनवादी क्रान्ति अथवा राष्ट्रिय जनवादी क्रान्ति केही घेरामा छौँ। अब यहाँ हिजो विदेशीहरूको प्रभावमा, विदेशीको दबावमा आएर जनताको विरोधको बुइ चढेर माओवादीको महत्त्वाकांक्षाको पखेटा लगाएर यहाँ राजतन्त्रलाई फाले पनि यो सिङ्गो नेपालीले फालेको होइन, नेपालीले फालेको होइन। अघि मैले भने कसैको दबाब र जोडबल र कसैको महत्त्वाकांक्षाले यस्तो काम भएको हो र जनताको इच्छाले मात्रै भएको होइन। दोस्रो कुरा।